लेप्चा प्यारा टिचरहरूले थाना डाँडास्थित त्रिकोण पार्कमा गरिरहेको धरना स्थलबाट उनीहरूको पक्षमा युसुप सिमिकले लेप्चा शिक्षकहरुको वेतन धेरै कम रहेको अनि उनीहरूलाई न्याय हुनुपर्ने बताएका छन्। लेप्चा भाषा नसिकोस् भनेर नै यो षड्यन्त्र गरिएको हो कि भन्ने शंका समेत गर्ने सिमिकले भाषाका शिक्षकहरूले बाध्य भएर नै धरनामा बसेको पनि बताएका छन्।
आज म यो भेन्यूमा आएको छु जहाँ चाहिँ हाम्रो लेप्चा ल्याङ्ग्वेज टिचरहरूले धरना गरिरहनु भएको छ र त्यो उहाँहरूको मागलाई समर्थन गर्नु म यो जग्गामा उभिएको हो। लेप्चा ल्याङ्ग्वेज आजको दिनसम्म पहाडमा इन्ट्रोड्युस हुनु सकेको छैन। जहाँ लेप्चाको मेजोरिटी छ त्यो एरियामा स्कुलहरूमा इन्ट्रोड्युस हुनु सकेको छैन पाठ्यक्रममा, र त्यो हाम्रो पुरानो डिमान्ड हो र त्यही डिमान्ड लिएर यहाँ हाम्रो ल्याङ्ग्वेज टिचरहरू उभिनु भएको छ र त्यसलाई मेरोबाट अनि हाम्रो संस्था जति पनि छ सबै संस्थाबाट समर्थन जनाउनमा आएको हो। र विशेष लेप्चा जो ल्याङ्ग्वेज टिचर छ उहाँहरूको समस्या चाहिँ के छ, एकदम उहाँहरूको जुन रिम्युनरेसन छ त्यो चाहिँ एकदम कम्ती छ र कसैको घर लोलेमा छ भने ड्युटी परेको छ लिङ्सेखामा हो। यसरी अब हामी जो संस्थागत लेप्चा कम्युनिटीको डेभलपमेन्टको लागि काम गर्छौँ, यसलाई चाहिँ हामी बुझ्छौँ कि कुनै एउटा षड्यन्त्र हो कि लेप्चा ल्याङ्ग्वेज यो पहाडमा राम्ररी इन्ट्रोड्युस नहोस्, नानीहरूले नसिकोस् भनेर। र 79 इयर्स अफ इन्डिपेन्डेन्समा पनि भइसक्दा पनि अस्ति भर्खर मनाएको हामी पनि मनाउँछौँ, मनाउँदा पनि लेप्चा भाषा चाहिँ हाम्रो नानीहरूले सिक्नु पाएको छैन र त्यो गुनासो हामी राख्छौँ। सँगसँगै हामीसँग अर्को कुरा मुद्दा के छ भन्दाखेरि लेप्चा भाषा हाम्रो मातृभाषा भए पनि नेपाली भाषा चाहिँ हाम्रो बोल्ने भाषा हो, लिङ्गो फ्राङ्का हो र घरिघरि पटक पटक नेपाली भाषीलाई डिस्क्रिमिनेट हुँदाखेरि हाम्रो पनि मन दुख्छ। र यो प्लेटफर्ममा हामी के भन्न चाहन्छौँ भन्दाखेरि जब कुनै एउटा म्याजिस्ट्रेटले डिस्क्रिमिनेटरी स्टेटमेन्ट दिन्छ त्यो माथि एक्सन, राम्रो एक्सन हुनुपर्थ्यो। र त्यसरी नै जो यो कमिसनतिर बसेको छ, स्टेट इक्जाम कमिसनतिर जसले नेपाली भाषालाई ओमिट गर्छ ऊमाथि एक्सन हुनुपर्थ्यो। र एभ्री इयर हाम्रो नेताहरू चाहिँ यहाँदेखि एभ्री इयर चिठी लेखिराख्नु चाहिँ त्यो चाहिँ एउटा एट सेड्युलमा रिकगनाइज भएको भाषालाई चाहिँ भाषाको मान्यता पुग्दैन। त्यो कारणले गर्दाखेरि आजको यो प्लेटफर्मबाट यो दुईवटा भाषा हाम्रो पहाडमा लेप्चा भाषा अनि नेपाली भाषा जुन हामी बोल्छौँ त्यो माथि स्टेटले अलिकति न्याय गरिदियोस् भन्ने पनि हाम्रो यो प्लेटफर्मको आह्वान हो। र यति भन्दै मेरो साथो हो, हाम्रो टाइममा बोर्डको समयमा हामीले हाम्रो स्टाइलले काम गऱ्यौँ र त्यो कामको कन्टिन्युटी बिचमा अरू बोर्ड बनिसक्यो। हामीले काम गरेको 2017-18 को कुरो हो, आज 7 वर्ष बितिसक्यो। त्यो बिचमा अर्को बोर्ड बनेर पनि थर्ड बोर्ड बनिँदैछ र त्यो समयमा जो थिएन उनीहरूलाई त शङ्का हुन्छ होला, किनभने त्यो समयको परिस्थिति हेरेर हामीले आफ्नो काम गरेको हौँ होइन। जुन सिचुएसनको माग थियो त्यो अनुसारले हामीले काम गऱ्यौँ। अब यसमा उनीहरूको केही प्रश्न छ भने सिधै हामीलाई चिठी लेखेर सोद्धा हुन्छ, डाइरेक्ट प्रेसमा गएर यस्तो गर्नुभन्दा हाम्रो लेप्चा बोर्ड भनेको लेप्चाकै हो र त्यो क्ल्यारिफिकेसनहरू आजसम्म हामीले कुनै चिठी पाएको छैनौँ बोर्डकोबाट। उनीहरूले जब जुन दिन चिठी पठाउँछ हामीलाई त्यो दिन हामी सम्पूर्ण रूपमा हाम्रो क्ल्यारिफिकेसन लिखित रूपमा अनि प्रेसमा पनि दिन्छौँ।
एजेन्सीले काम नगर्दाखेरि आज मिटिङ बोलाइएको थियो है, तर तपाईँहरू आफै एजेन्सी जस्तो भएर मिटिङमा उपस्थित हुनु पछाडि के हो भन्ने आक्षेपहरू आइरहेछ।
हेर्नुहोस् है, यो जुन के भन्छ यो एउटा हाम्रो बोर्डमा जुनै पनि एजेन्सी जति पनि थियो उनीहरू त उनीहरूको सहायतामा हामीले चाहिँ कन्ट्र्याक्टको काम गर्थ्यौँ होइन। हाम्रो ब्रान्च, हाम्रो जो निम्न वर्गमा भिलेज एसोसिएसनहरू छ र नाम चाहिँ हामीले एजेन्सीको चलाउँथ्यौँ, तर काम चाहिँ हामीले फाइनेन्स गरेर हामीले नै गर्थ्यौँ। त्यो बुझाउनु चाहिँ हामी गएको थियौँ। तर अब यसमा सस्पिसन भन्ने कुरा केही छैन, काम हामीले गरेको हो भनेर चाहिँ गएको हो। अब त्यो काम ठिक भयो भएन तौलिने काम उनीहरूको हो।
यो चाहिँ अब यस्तो हो, त्यो त मलाई याद छैन उहाँले आरोप के लगायो लगाएन, प्रेसमा आएको छैन, देखेको छुइनँ होइन। त्यस्तो भन्नुभएको छ भने उहाँको कमजोरी हो, किनभने सिधा देखिरहेको छ 5400मा टिचरहरू काम गरिरहेको छ। उनीहरू पनि यो धरनामा निक्लिनु, बजार बिचमा आएर बस्नु, एकदम सङ्घर्ष गरेर मात्रै बसिन्छ, दुःख साह्रो पाएर मात्रै बसिन्छ। मैले बस त्यसले बस भन्दाखेरि बस्ने कुरै होइन, मनमा लागेर चाहिँ उहाँहरू जो प्यारा टिचर छ उनीहरूलाई बसेको छ यहाँनिर, जो ल्याङ्ग्वेजको टिचर छ उहाँहरूै बसेको छ यहाँनिर, र जसलाई मनमा लागेको छ, जसले दुःख पाइरहेको छ उहाँहरूै बसेको छ। अब चेयरम्यान, बोर्डको चेयरम्यान हो भने चेयरम्यानले यस्तो भन्यो भने चाहिँ म चाहिँ बिलिभ गर्दिनँ, किनभने चेयरम्यान भन्छ एउटा लेप्चा जाति सबैलाई दुःख सुख जे छ त्यो सोचमा काम गर्नुपर्ने, सबैलाई समेटेर। प्यारा टिचरहरू यहाँ बसिरहेको छ भने आएर के कसो बुझ्नुपर्ने हो चेयरम्यानले अनि अन्य जो पनि छ। तर अब उहाँलाई
यो विषयमा त अलरेडी उहाँले विभागीय रूपमा पहल गरिसक्नु भएको छ अनि यो फाइनेन्सियल इयरमा चाहिँ हुन सकेन, तर चाँडै नै हुन्छ भनेर पनि अलरेडी भनिसकेको छ। यो सबैलाई जानकारी भएको कुरा पनि उहाँले भनिसक्नु भएको छ नि।
उहाँले अब कसरी के भएको छ त्यो त मलाई याद छैन, त्यो त उहाँहरूले जो बसेको छ आज उहाँलाई विश्वास नलाग्दाखेरि, किनभने पहिला पनि 22 महिना प्यारा यो ल्याङ्ग्वेज टिचरको पैसा रोकिएको हो होइन। आज पनि घरिघरि एउटा सिस्टममा बसेपछि त्यो सिस्टमभित्रै गर्नुपर्ने हो काम, तर एक्स्ट्रा अर्डिनरी उनीहरूले चाहिँ रिपोर्ट घरिघरि बुझाइरहनु पर्ने, अनि एक दुईजना बिचको मान्छेहरूलाई चाहिँ खुसी पारिरहनु पर्ने, अनि मात्र तलब स्याङ्सन हुनुपर्ने, त्यस्तो सुन्नाइमा आइरहेको छ। तर यो हो कि यो जुन इस्यु छ त्यो चाहिँ जेन्युन हो। अब जसलाई जे लाग्दा पनि हुन्छ नि, मनमा त जे जे हुन्छ हुन्छ। युसुप सिमिकले बा यो डरलाग्दो गोर्खाल्यान्डको आन्दोलन थाल्नु यहाँ राखेको हो कि भन्नु पनि सक्छ होइन, जसले जे भन्दा नि हुन्छ। तर जुन चाहिँ तथ्य छ आज यो ल्याङ्ग्वेज टिचरको, उनीहरू एकदम दुखित छ, मनमा लागेर घरको आमाहरू, 3जना नानीको आमा, 2जना नानीको आमा मनमा लागेर चाहिँ यो सडकमा उत्रेको र त्यसलाई चाहिँ होच्याउनु हुँदैन। यस्तो आवाज लेप्चा भाषा पहाडमा या बङ्गालमा को पाठ्यक्रममा इन्क्लुड हुनुपर्छ भन्ने माग चाहिँ मेरो मात्र होइन, ल्याङ्ग्वेज टिचरको मात्र होइन, बोर्डको चेयरम्यानको चाहिँ झन् बेसी हुनुपर्छ। र त्यसको लागि पहल उहाँले लिनु हुँदैछ भने एकदम हामी चाहिँ welcome गर्छौँ। यस्तो हो, अब के भन्छ त्यो टाइममा के भयो के भएन, त्यो टाइमको जो जति थियो उनीहरूले बोल्नुपर्ने हो। अर्को कुरा म्याटर सबजुडिस भनेर चाहिँ यसरी प्रेसमा कुरा राख्ने पनि होइन, होइन। त्यसले गर्दाखेरि अब सबजुडिस म्याटर छ भने मेरो कमिटी यति नै हो। हाम्रो पक्षबाट चाहिँ भएको छैन, तर हिजो ल्याङ्ग्वेज टिचरहरूले उनीहरूको कमिटीले चाहिँ माथि एडुकेसन मिनिस्टर इन्चार्ज एडुकेसनलाई मेमोरेन्डम पठाउनु भएको थियो, त्यो मैले पनि सोसियल मिडियामै देखेको, अनि प्रिन्सिपल सेक्रेटरीलाई मेमोरेन्डम पठाउनु भएको थियो।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।